उपचारको लागि नेपाल जाने भएँ। 2 हप्तापछि कागजपत्र सबै मिलाएर म अहिले एयरपोर्ट जाँदैछु।
आएको छ। कसैलाई निकोसियामा चाहिँ ट्याक्सी चाहिएमा सम्पर्क गर्नु पर्यो हाम्रो ब्रदरलाई। ल यतिको छ नि।
पहिला हामी नबुझी आइयो, अब के होला र त्यहीँ गएर सिकिन्छ भनेर आउने हुँदाखेरि 6-7 महिनासम्म कति दुःख पाइन्छ।
जेनरल हस्पिटलमा जस्तो चाहिँ अब हस्पिटलमा गएर एक्सरे गरेर हेरेको डक्टरले भन्छ अब केही भएको छैन, no scratch, no broken brother, you can go.
यसमा धेरै अहिले आउनु खोजिरहेको छ नेपालबाट दिदीबहिनीहरू, दाजुभाइहरू।
ए अब साइप्रसमा धेरै आउने खोजिरहेको छ भने म चाहिँ भन्छु के भन्छु भने अब बुझेर जानेर बुझेर एजेन्टहरू राम्रो हेरेर होइन, अब वर्षको अलिअलि भाषा सिकेर।
के के कस्तो लाग्यो तपाईँलाई साइप्रस?
ए ठिकै ठिकै छ, धेरै धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, ठिकै हो।
हो? हेलो हाई नमस्ते सेवारो सबैजनालाई, अनि good morning from Cyprus guys है। अनि सबैजनालाई स्वागत छ मेरो ब्लगमा फेरि हैन, न्यू डे न्यू ब्लग। अनि आज चाहिँ अलिकति फरक किसिमको, अस्ति मैले हालेको थिएँ भिडियो दाइको एक्सिडेन्ट भएको भनेर, दुई तिनजना दिदीबहिनीहरूले चाहिँ सोधिराख्नु भएको थियो कहाँ एक्सिडेन्ट भएको के भएको को हो भनेर। उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ है। दाइ चाहिँ अब आज धेरै पछि लगभग एक्सिडेन्ट भएको चाहिँ अब यो भयो है, 12-15 दिन भयो। अनि अब कागजपत्रहरू प्रोसेसिङ गरेर अब नेपाली उपचार गर्ने भन्ने कुराहरूले चाहिँ दाइ नेपाल जाँदै हुनुहुन्छ। आज दाइको 12 बजे फ्लाइट छ साइप्रस टु काठमाडौँ होइन। अनि त्यसले गर्दाखेरि सो अब हामी चाहिँ यसो भिडियो सिडियो पनि बनाऊँ भनेर अस्ति दुई तिनजना दिदीबहिनीहरूले सोधिराख्नु भएको थियो क्या तपाईँलाई को के भनेर, मैले त सानो क्लिप हालेको थिएँ नि त तपाईँको। अनि सो गाइज मैले चाहिँ के भन्दै थिएँ भने दाइको चाहिँ एक्सिडेन्ट भएको के भन्छ जनरल हस्पिटलमा लगेको थियो। सो गाइज दाइको चाहिँ एक्सिडेन्ट भएको थियो होइन, एक्सिडेन्ट भएको थियो। अनि जनरल हस्पिटल लाँदा पनि जनरल हस्पिटलमा चाहिँ यो खुट्टा चाहिँ भाँचेको देखाएन क्या है, केही पनि भएको छैन, टुटफुट भएको छैन, रेस्ट गर्दा हुन्छ, 10 दिन रेस्ट गर्दा हुन्छ भनेर चाहिँ पठाएको थियो है एक्सिडेन्ट हुनु भएकै दिन। अनि पछि चाहिँ दाइलाई चाहिँ एकदम धेरै दुखाइ भएर चाहिँ अर्को प्राइभेट हस्पिटल गएको हामी। अनि त्यहाँ चाहिँ अब फेरि भाँचेको देखायो क्या, दुई ठाउँ भाँचेको देखायो। अनि त्यसले गर्दाखेरि अब यहाँनिर राम्रो उपचार हुँदैन भन्ने खालको कुराहरू आयो है। अनि त्यसले गर्दाखेरि दाइ चाहिँ नेपाल जाँदै हुनुहुन्छ। अनि त्यही हो गाइस, अब परदेशमा होइन सबै कुराहरू अब भने जस्तो हुँदैन। त्यसले गर्दाखेरि अब नेपाल आफ्नो देश आफ्नो भेष पनि भयो। अनि अब अलिकति अनुभवी डक्टरहरू पनि हुन्छ नि त नेपालमा त। त्यसले गर्दाखेरि चाहिँ दाइ आज नेपाल जाँदै हुनुहुन्छ। अनि त्यही हो, अब के भन्छ एयरपोर्टमा हामी जाँदैछौँ है, 12 बजेको फ्लाइट छ दाइको। हामी चाहिँ अब एयरपोर्टमा देखाउँछौँ है। ल गाइस।
सो गाइस फाइनल्ली म उपचारको लागि नेपाल जाने भएँ। 2 हप्तापछि कागजपत्र सबै मिलाएर म अहिले एयरपोर्ट जाँदैछु। अब नेपालै गएपछि आफ्नै परिवारसित, आफ्नै देश, आफ्नै परिवेशमा केही सहज होला भन्ने सोचेर अब चाहिने कागजपत्र मिलाएर अब यसरी चाहिँ नि अब अहिले एयरपोर्टमा जाँदैछु र अहिले हामी ट्याक्सी कुरिराखेको अवस्था छ। अब यहाँको अब विदेश भनेर के जान्नु, अब कसले जानेको युरोप भनेर के जान्नु। अब जेनरल हस्पिटलमा जस्तो चाहिँ अब हस्पिटलमा गएर एक्सरे गरेर हेरेको डक्टरले भन्छ अब केही भएको छैन, no scratch, no broken brother, you can go and rest 10 days भनेर पठाइदियो। भोलि पर्सिपल्ट प्राइभेटमा गएर फेरि चाहिँ चेक गरेको 2 ठाउँमा भाँचिएको छ भनेर लगाइदियो। अब यस्ता चाहिँ अब झुसे देशमा बसेर मैले अब के को विश्वास गरेँ फेरि सर्जरी गर्नु, त्योभन्दा मैले फाइनल्ली नेपालमा गएर नेपालकै डक्टरहरूसित कमसेकम आफ्नो भाषा हुन्छ, आफ्नो भेष हुन्छ, आफ्नो परिवेश हुन्छ, आफ्नो परिवार हुन्छ, त्यसैले नेपाल जाने निर्णय गरेँ साथीहरू। फेरि पनि अब अरूहरूले सोध्नु भएको रहेछ, कतिपय साथीहरूले अब चाहिँ कस्तो छ, के छ, कसो छ भनेर खोज्नु भएको रहेछ, सोध्नु भएको रहेछ। तर अहिले म त अब एक्सिडेन्ट भएदेखि नै अब चाहिँ नि 2 हप्ता भयो बिस्तारैको बिस्तारैमा भएकोमा चाहिँ मैले खासै अब चाहिँ नि उ पनि गरिनँ। अहिले भाइहरूको यताउता कुरा गर्दा तपाईँलाई धेरै शुभचिन्तकहरूले सोधपुछ गरेको छ भाइ, यस्तो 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 भनेको थियो भाइले। अहिले आएर थाहा पाएँ तपाईँहरूले मेरो बारेमा चिन्ता लिनुभएछ, खोज्नुभएछ, सोध्नुभएछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि समय र मेसो परेछ भने म तपाईँलाई फेरि पनि भेट्नेछु, देख्नेछु भन्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। मौका मिलेछ भने फेरि अर्को समयमा फेरि तपाईँहरूसँग फेरि भेट्ने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छु। हस् त, धन्यवाद साथीहरू।
गुड मर्निङ सन्चै।
Good morning brother.
तिमीहरू यहाँ बस, पछाडि बस्ने भने ल।
हजुर।
दुईजना पछाडि बस्ने।
भाइ यताको खोलिदेऊ त। छिर्छु त म यहाँ।
छिर्नुहुन्छ।
म कसरी बस्छु भनेको, म त्यति मात्रै भन्यो भने सकिहाल्यो।
आइज केटा बस होइन।
अनि पठाउने चिज त पठाइदिनु न, एउटा अब जानकारी दिएको।
यो ऊ मसाज सेन्टर होला होइन, मसाज सेन्टर।
ल।
दाइको हुर्की आइसक्नु
12:45मा त्यहाँ झरेपछि होइन, ए 12:45मा यहाँ 4:45, 4:45 भनेपछि नेपालमा 4 बजेर 35 मिनट यता खर्च अरे।
ओके।
अन्त एउटा दाइ थियो, कता गयो?
यो त
होइन, अर्को दाइ पनि छ एकजना।
बाहिर चुरोट खाँदै थियो।
ए एकजना मात्रै जानुपर्छ, म पनि खोज्दै फेरि उता एकजना।
यता फर्केर बस्नु।
त्यो
तपाईँको दिदी के अरे कति घन्टा छ त्यहाँ वेटिङमा कतारमा?
कतारमा 15 घन्टा पनि कति
हो र? बिहान 3:30 बजी हो फ्लाइट कतारबाट।
3:30 बजी भनेपछि मेरो त 9 बजेर
दाइलाई अब हामीले अहिले बिदाई सिदाई गरिराख्नुपर्छ क्या। ल दाजु, ल ल ब्रदर, यो तपाईँले एउटा लगाइदिनु दाइले।
म लगाइदिएँ पहिला।
तपाईँ लगाइदिनु,
तपाईँ राम्रोसँग जानु, तपाईँको शुभ यात्रा होइन,
अगाडि
राम्रोसँग उपचार गरेर आउनु है।
टेन्सन मान्नु पर्दैन क्या।
कति भनेपछि ए यो भाइ र तिमीहरू सँगै हो कि भेट्न?
ल राम्रोसँग गएर आउनु। प्रार्थना होइन त है। ओके
ओके सर।
भेट हुन्छ।
ओके,
ल केटा है,
ल
ल राम्रोसँग जानु है त।
ए भाइलाई भाडा मिलाऊ है।
ल ल ल दाइ, ल म यता गर्छु।
म पनि बाहिर आउनु पऱ्यो। त्यहाँ त एक मिनट ढिलो छिटो गर्नु हुँदैन भन्छ। अब हामी जसोले त के सक्नु नि बच्चाहरू पठाउने टाइममा। त्यही पनि म चाहिँ खेल खेलमा त्यत्तिकै टराई गरेको पेस्नु भनेर पेसेर भइहालेछ। अब घुमिहाल्यो के म चाहिँ खेल खेलमा के जिस्किँदै मलाई पनि बनाइदिएको।
ए लक्की हुँदो रहेछ त्यसो। भन्दाखेरि त कुन देश हो जस्तो लाग्थ्यो क्या पहिला, थाहै हुँदैन, नामै सुनेको थिएन नि त।
कुन देश हो? राम्रै छ, राम्रै छ होला भन्थ्यो। अहिले त बिचरा साइप्रस त के
दिदी कति भयो तपाईँ साइप्रस आउनु?
11 वर्ष।
11 वर्ष भइसक्यो है।
हजुर, आर्लान्ड हजुर।
कहाँ बस्नुहुन्छ यहाँ साइप्रस? आर्लान्डा। अनि के कस्तो लाग्यो तपाईँलाई साइप्रस?
ए ठिकै ठिकै छ, धेरै धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, ठिकै हो।
हो
अब 11 वर्ष बसिहाल्यो।
के अनि अहिले 11 वर्ष के नेपाल चाहिँ के फिनिसमा जाँदै हुन्छ कि छुट्टीमा?
हजुर। होइन, फिनिसलाई फिनिसमा, हजुर फिनिस गएको।
फिनिसमा हो। ए
अब यसो जापानतिर हिँडौँ कि भनेर लागेको, राम्रो हुन्छ कि हुँदैन के थाहा हो।
हुन्छ होला सायद।
यसो घुमौँ न, फन फन
घुम्नुपर्छ। ठिकै छ।
घुम्नुपर्छ।
11 वर्ष भइसक्यो है, बिना एकचोटि पनि छुट्टी जानु भएन नेपाल?
हजुर, 11 वर्ष। पोहोर फेब्रुअरीमा गएको, फेब्रुअरीमा गएको अनि फेरि आएको फिनिस, अहिले चाहिँ फिनिस।
ए जापान जाँदै हुनुहुन्छ।
हजुर हजुर,
ए ल तपाईँलाई अनि अब बेस्ट विसेस जापानमा।
thank you thank you भाइ।
अनि के छ अनि अब नयाँ आउनेहरू अब साइप्रसमा धेरै अहिले आउने खोजिरहेछ नेपालबाट दिदीबहिनीहरू दाजुभाइहरू के?
ए अब साइप्रसमा धेरै आउने खोजिरहेको छैन। म चाहिँ भन्छु के भन्छ भने अब बुझेर जानेर बुझेर एजेन्टहरू राम्रो हेरेर होइन, अब भर्सक अलिअलि भाषा सिकेर आयो भने चाहिँ दुःख हुँदैन भन्नु है, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो मैले
किनकि हामी पहिला धेरै दुःख पाएको थियौँ 6-7 महिनासम्म, त्यो भएर यसो भाषा सिकेर अलिकति भर्सक अब अलिकति त्यसले नै भएर आउँदाखेरि चाहिँ ठिक होला कि जस्तो लाग्छ मलाई चाहिँ।
बेसिक भाषाहरू चाहिँ है।
हजुर, बेसिक भाषा खाना बनाउनु जान्ने, यसो अब के गर्ने के खाने, बुढीहरूलाई अब सुताउने, हामी त बुढाबुढी भइसक्यो हो। त्यो भएर चाहिँ यसो बेसिक भाषाहरू अलिक सिकेर आयो भने चाहिँ ठिक होला कि जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ, अनुभवमा चाहिँ।
अनुभव तपाईँको अनुभव, अब तपाईँ त अब लामो समय बस्नुभयो नि त, अब 11 वर्ष भनेको त लगभग एक जुगै भयो भनौँ न है।
हजुर हजुर, 11 वर्ष एक जुगै भनौँ न। हजुर हजुर,
अब तपाईँको एक्सपिरियन्सले फरक नखाला, किनभने अब तपाईँहरू पुरानो मान्छेहरू, अब अलिकति एक्सपिरियन्स भएको मान्छेहरूलाई अब होइन, मलाई चाहिँ धेरै मैले भ्लगहरू पनि बनाइराखेको हुन्छु, अनि नेपालको दिदीबहिनीहरूले पनि धेरै म्यासेज गरिरहेको छ क्या मलाई, कस्तो हुन्छ के छ साइप्रसमा, के कामको लागि आउँदा ठिक होला होइन, अनि यस्ता कुराहरू चाहिँ धेरै म्यासेज फोनहरू गरिराख्नु भएको छ।
फरक नहोला भन्छु अलि। हजुर, ए हजुर, ए हजुर, ए हजुर, ए हजुर हजुर हजुर, ए हजुर। अब त्यो उनीहरू बिचराहरू बुझ्दैन, पहिला हामी नबुझी आइयो, अब के होला र त्यहीँ गएर सिकिन्छ भनेर आउने हुँदाखेरि 6-7 महिनासम्म कति दुःख पाइन्छ।
अनि
भाषा नजान्दा खाना बनाउनु जानु पऱ्यो अलिअलि हल्का, अब एउटा दुइटा बोल्नु जान्यो भने उनीहरूलाई धेरै सजिलो हुन्छ।
हो
त्यतिकै अब उडेर आउनुभन्दा चाहिँ त्यतिकै अब पैसा तिरेर आएको छ हामी त होइन। यहाँ धेरै दुःख पाइराखेको छ मान्छेहरू, कति रोडमा सुतिरहेको छ, कति है बस्ने ठाउँ नभएर कति गाह्रो भइरहेछ, कति रुएर हिँडेको छ।
रेडमा
त्यो भएर चाहिँ उनीहरूले भाषा सिक्नु चाहिँ जरुरी छ थोरै थोरै।
हो।
हजुर
अनि जस्तै अब यस्तो पनि कुराहरू आइरहेको थियो क्या, प्रश्न चाहिँ कस्तो छ भने नि, अब यहाँ भनेको प्रायः जसो कि बुढाबुढी हेर्नु आउने हो होइन, बुढाबुढीहरूले चाहिँ इङ्ग्लिस चाहिँ कतिको जान्छ?
हजुर, ए हजुर हजुर
अब जस्तै नेपालमा त इङ्ग्लिस त अलिकति अहिलेको पढेको लेखेकोले गर्छ नि त होइन।
हजुर हजुर हजुर। बुढाबुढीले यहाँ साइप्रसमा चाहिँ भर्सक अब सिटी सिटीकोले चाहिँ अलिक थोरै थोरै जान्छ, अलिक जान्छ भन्नाले जान्छ भनौँ न, अलिक भिलेज अलिक माथि गाउँ गाउँतिर त जान्दैन भाइ, किनभने हजुर गिरीकै चाहिन्छ बुढीलाई चाहिँ इम्पोर्टेन्ट, गिरीकै चाहिन्छ, खाना बनाउनु जान्ने, बुढीसँग भाषा बोल्नु जान्ने इम्पोर्टेन्ट, मेन इम्पोर्टेन्ट भनेको साइप्रसमा गिरी के भाषा नै हो, भाषै हो, यहीँको भाषा हो।
जान्दछ। यहाँ चाहिँ गिरीकै उनीहरूले चाहिँ इम्पोर्टेन्ट है। हजुर, भाषा यहीँको भाषालाई प्राथमिकता है।
हजुर हजुर, यहीँको भाषा हो। अब अलिकति सिटीमा बस्ने मान्छेहरूले त अब बुढीहरूले अलिअलि इङ्ग्लिस त जान्छ नै जान्नु चाहिँ थोरै थोरै, तर हामीलाई भरसक चाहिँ भाषै इम्पोर्टेन्ट छ, भाषै इम्पोर्टेन्ट छ।
भाषा इम्पोर्टेन्ट छ। ल दिदी, ल तपाईँले मेरो भ्लगमा यति बोलिदिनु भयो, ल राम्रोसँग जानु होला नेपाल है।
ल दाइ, ल भाइ, thank you, ल ल धन्यवाद धन्यवाद।
दाइलाई पनि, हाम्रो दाइलाई पनि यसो कतारमा अब तपाईँ होइन त्यहाँ हुनुहुँदो रहेछ, दाइ चाहिँ लगिसक्यो, अब यसो हेरिदिनु न, अब नेपाली भइसकेपछि होइन यति
ए ओके, ए ए हुन्छ भाइ, म त्यो तर झरेपछि हामी यसो हेल्प गर्छौँ नि। हजुर भाइ, नेपाली भएपछि एउटा हामी चेली माइती दाजुभाइ त हो नि, हेर्छौँ नि हामी।
त्यो त भन्नु पनि पर्दैन खासमा, नेपालीलाई आफै गरिन्छ क्या, आफै गरिहालिन्छ।
हजुर हजुर, नेपालीले भन्नु पर्दैन, तैपनि हामी अब हेल्प गर्छौँ नि भाइ, हेल्प गर्छौँ नि सकेसम्म चाहिँ।
ल दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, अब है राम्रोसँग जानुहोस्, अब राम्रो होस् तपाईँको।
ए ए ल ल भाइ, ल ल, thank you भाइ, धन्यवाद। ओके, ओके, thank you भाइ।
ल
भन्नु यो प्रवेशद्वार यताबाट जाने आउने यो
ल, यो चाहिँ एयरपोर्ट भयो है, लार्नाका एयरपोर्ट। यो चाहिँ के हो यो चुच्चो न चुच्चो, यो राजाको टाउको जस्तो छ यार। ल कसैलाई गाडी चाहियो, भाडामा चाहियो भने मलाई सम्पर्क गर्नु यहाँ, यो सब मेरो गाडीहरू होइन ब्रदर, के के हो? यो चाहिँ हिजो अस्ति भर्खरै एउटाले यहाँ ल्याएछ मासरा, यो चाबी कलेक्सन गर्ने मान्छे कहाँ गयो, यो यसको ढाँड भाँच्नु पर्ने बेला भयो त।
गाडी चढे पनि उनै हो होइन, ठुलो चढे पनि ल के भन्नु
यस्तो छ है। ल यहाँ रहेछ हाम्रो गाडी। ल निकोसियामा कसैलाई अब अस्तिदेखि प्रमोट भन्दा पनि भिडियो बनाएको छ, ल यही हो होइन, एकदम भिआइपी तरिकाको छ। कसैलाई निकोसियामा चाहिँ ट्याक्सी चाहिएमा सम्पर्क गर्नु पर्यो हाम्रो ब्रदरलाई। ल यत्तिको छ नि, यत्तिको लुक्स त नि बवाल भइगयो नि हो। यस्तो छ ल, यत्तिको छ क्या, हेर्दाखेरि भिआइपी यस्तै छ अनि कहाँबाट चढ्नु पर्यो नि त। ल यत्तिको त
होइन ब्रदर?
हजुर। ल ट्याक्सी चाहिएमा चाहिँ अब यसो सम्पर्क हान्नु पर्यो नि त होइन ब्रदर? के हो यो यिनीहरूको म्याटर
यो पैसा तिरेन कि क्याले?
होला नि, यत्तिकै घुस्नु खोज्छ नामले अनि कहाँबाट
पैसा तिरेछ भने त आफै
पैसा तिरेको स्वाद स्वाद खुल्छ होइन, पैसा नतिरी हिँड्छ त्यो नामले बुढो अनि कहाँबाट हुन्छ।
हो। कति भ्युज कि लाइक्स आएपछि चाहिँ पैसा आउने हो?
यो ब्रदर यस्तो रहेछ, एक वर्षमा चाहिँ के भन्छ अनि सब्सक्राइब चाहिँ 1K भयो, 1000 भयो।
हजुर हजुर,
अनि एक वर्षमा चाहिँ 4000 घन्टा चाहिँ जसरी होइन पुऱ्याउनु पर्ने रहेछ क्या।
4000 घन्टा भिडियो कि मान्छेले?
होइन, त्यो आवर चाहिँ क्या 4000 घन्टा चाहिँ वाचिङ पुऱ्याउनु पर्ने। के भन्छ, आफ्नै मात्रै स्वार्थ हेर्ने खालको अहिले बढी मात्रामा देखिएको छ क्या जनताहरू पनि। किनभने अब स्वार्थ होइन, कसैलाई 10,000 दियो भने अब गइदिने होइन, आखिर अब त्यो 10,000ले त उसको त एक महिना चल्छ नि त रासन खाने। त्यो भएपछि अनि देशको बारेमा सोच्ने नै टाइमै भएन जनतामा पनि क्या। त्यसले गर्दा पनि अलिकति हाम्रो नेपाल चाहिँ बिग्रेको जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। यस्तो छ।
मलाई सिधा बाटोमा टाउको लाग्ने रहेछ त्यो टोटो जानु भएको छ, भएको छैन कुनै।
सो गाइस, म चाहिँ दाइलाई एयरपोर्ट छोडेर सिधै निद्रा आएर है कपाल सपाल काट्यो, नयाँ लुक्स है। अनि सो अब भिडियो अघि गरेको थिएँ भ्लग, अनि भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ। अनि सो हो होइन, दाइ राम्रोसँग पुगोस् है। अनि तपाईँहरूले पनि सोधिराख्नु भएको थियो दाइलाई, दाइ चाहिँ नेपाल गइसक्नु भएको थियो। यहाँ चाहिँ अलिकति उपचार राम्रो नभएर लगभग पेपर सेपर मिलाएर दाइलाई है, अब कोही पनि छैन परदेशमा, सो सबै गरियो। अनि पेपर सेपर मिलाउनु लगभग 10-15 दिन जति लागेर दाइ फाइनली नेपाल गइसकेको छ है। कतार पुगिसक्यो अरे, फोन पनि आएको थियो है। अब नेपाल भोलि बिहान जानुहुन्छ होला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु होला। भन्दै फेरि पनि म आउनेछु सन्डे भ्लग र खानाहरू डेलिभरी गर्दै। So see you soon next Sunday. Bye bye.